नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
केही समय अगाडि तपाईँ चाइना भ्रमण गएर आउनुभयो, त्यो भ्रमणबाट चाहिँ यो प्रदेश सरकार प्रदेशको लागि चाहिँ फाइदा हुने गरी के कुरा लिएर आउनुभयो, अर्थात् सिकाइ चाहिँ के भयो, खास भ्रमणको उद्देश्य के थियो?
हजुर, भ्रमणको उद्देश्य खास गरिकन गण्डकी प्रदेश र हैनान प्रदेशको बिचको सम्बन्धलाई प्रगाढ बनाउनु थियो। गण्डकी प्रदेशलाई पहिलोपटक चिनाउनु पनि थियो, होइन। हाम्रो भौगोलिक अवस्थिति कस्तो, हामीले सरकारले कुन कुन क्षेत्रलाई प्रायोरिटीको आर्थिक समृद्धिको लागि प्रायोरिटीको क्षेत्र तोकेको छ, उनीहरूले चाहिँ निजी क्षेत्रलाई चाहिँ लगानी गर्न सक्ने चाहिँ ठाउँहरू क्षेत्रहरू कुन कुन हुन्, होइन। यसबारेमा मैले उनीहरूलाई चाहिँ सँग कुराकानी गर्नु थियो, होइन। हामीले आफ्नो पार्टबाट गर्नुपर्ने कुराहरू खास गरिकन पर्यटन क्षेत्रको विकासको कुरा, ऊर्जाको विकासको कुरा, होइन, कृषिको आधुनिकीकरण र यान्त्रिकीकरण गर्ने कुरा लगायतका विषयहरूमा उनीहरूसँग लगानीको क्षेत्रमा कुराकानी भएको छ। उनीहरू धेरै इन्ट्रेस्टेड छन्। अब बल्ल चाहिँ अब उनीहरू यहाँ आएर अध्ययन गरेर कहाँ चाहिँ लगानी गर्दा उपयुक्त होला भन्ने कुराको चाहिँ एउटा प्रचार गर्ने अवसर मिलेको छ। दोस्रो चाहिँ शिक्षा क्षेत्रमा चाहिँ मैले चाहिँ हाम्रो नेपालमा चाहिँ जुन खालको शिक्षा प्रणाली छ त्यसले उत्पादन गरेका व्यक्तिहरू र हाम्रो आजको आवश्यकता चाहिँ ठ्याक्कै मेल खाएन। मान्छेहरू एकातिर बेरोजगार भइराख्ने, अर्कोतिर चाहिँ हामीले खोजेको जनशक्ति नपाइने स्थितिलाई अन्त्य गर्नको लागि प्रदेशले चाहिँ यहाँ गण्डकी इन्स्टिट्युट अफ टेक्नोलोजी खोल्ने भन्ने हामीले सोच छ। त्यसको लागि चाहिँ Hainan college of vocation and technique भन्ने चाहिँ जुन छ नि, त्यो चिनको 10वटा नामुद चाहिँ भोकेसनल स्कुलहरूमध्येको एउटा हो। त्यसकारण त्यसबाट केही कुराहरू सिक्ने, उनीहरूको चाहिँ सँग कुराकानी गर्ने, व्यवस्थापन समिति साथीहरू कुराकानी गर्ने, प्रोफेसरहरूसँग कुराकानी गर्ने र उनीहरू सकिन्छ भने तिमीहरूले हामीलाई चाहिँ टेक्नोलोजीमा चाहिँ सहयोग गर, छात्रवृत्ति केही न केही देऊ नि त, हामी चाहिँ सुरु गरौँ भनेको छु। उनीहरूले चाहिँ छात्रवृत्ति दिने कुरा पनि गरेको छ र उनीहरूको त्यहाँको जुन टेक्नोलोजी हो, शिक्षाको चाहिँ जुन चाहिँ तपाईँको कोर्स हो, त्यसलाई हाम्रो दुरुस्तै नगरे पनि यहाँ चाहिँ उनीहरूले त्यस क्षेत्रमा चाहिँ एक आपसमा साझेदारी गर्ने भनेको छ। सायद जग्गा हामीले खोज्नुपर्छ होला। उनीहरूले चाहिँ भवनहरू निर्माण गरिदिने कुरा चाहिँ गरेको छ। अहिले प्रारम्भिक चरणमा भएको हुनाले यति भइहाल्यो भन्ने चाहिँ भन्न हतारो हुन्छ होला। हाम्रो पोखराको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल अब बन्दैछ, अपरेट हुँदैछ। त्यस बेलामा चाहिँ तपाईँहरूको चाहिँ हैनान र सान्यासँग पोखरा जोडिनु पऱ्यो, हाइकुसँग पोखरा जोडिनु पऱ्यो, बोगाउसँग पोखरा जोडिनु पऱ्यो भनेको छु।
यो प्रदेश सरकार आफैले चाहिँ कृषि, स्वास्थ्य, शिक्षा, यहाँको चाहिँ पूर्वाधार विकासको लागि चाहिँ कस्तो योजनाहरू अगाडि बढाइरहेछ?
अनि हामीले कृषि पहिलो कुरा चाहिँ आर्थिक समृद्धिको लागि हामीले हाम्रो मुख्य चाहिँ क्षेत्र चाहिँ पाँचवटा कुरालाई मानेका छौँ, होइन। पहिलो चाहिँ हाम्रो पर्यटनै हो भनेका छौँ। दोस्रो हामीले ऊर्जाको क्षेत्र मानेका छौँ। ऊर्जा भनिरहँदाखेरि हाम्रो सबै खालको ऊर्जाहरू यहाँ जलविद्युतको भयो, वायु ऊर्जा भयो, सोलर ऊर्जा भयो, होइन, जैविक ऊर्जा भयो, सबै चाहिँ को सम्भावना उत्तिकै छ यहाँ। तेस्रोमा चाहिँ हामीले कृषिको आधुनिकीकरण, त्यसको बजारीकरण, त्यसको यान्त्रिकीकरणको कुरा उठाएका छौँ। किनभने खाद्यान्नमा चाहिँ आत्मनिर्भर बन्ने 5 वर्षभित्र भनेका छौँ। त्यसको लागि खाद्यान्न हामीले डबल ट्रिपल गरेको छ।
त्यसको लागि त प्रयासहरू सुरुवात भयो होला नि, काम चाहिँ के के भएको छ?
त्यसको लागि चाहिँ हामीले त्यो तेस्रो कुरा भयो, होइन। चौथोमा चाहिँ हामीले औद्योगिकरणको कुरा उठाएका छौँ। किनभने उद्योग कल कारखानाको हिसाबमा चाहिँ हेभी इन्डस्ट्रीहरू नभएको, ठुलो औद्योगिक क्षेत्रहरू नभएको, पोखराको एउटा सानो औद्योगिक क्षेत्र मात्रै भएको हुनाले उद्योगको क्षेत्रमा हामी पछाडि छौँ। त्यस कारणले औद्योगिकरण पनि हाम्रो अर्को एउटा माध्यम हुनसक्छ।
अहिले चाहिँ प्रदेश सरकारहरू अलिकति अन्यलमा परिरहेको, यो सङ्घ प्रदेश र स्थानीय तहहरूबिच चाहिँ अधिकारको बाँडफाँडमा कुरा नमिलेको, अब त्यो हिसाबले तपाईँ चाहिँ मुख्यमन्त्रीहरूको भेला पनि गर्नुभयो, अलिकति यो अधिकारमा चाहिँ अझै अन्यलको कुराहरू छ नि।
यसमा चाहिँ प्रदेश र स्थानीय तहको बिचको अधिकारको बाँडफाँडमा धेरै समस्या छ जस्तो मलाई लाग्दैन, होइन। समस्या धेरै छैन। तर समस्या कहाँनिर भएको छ भने त्यो हामीलाई समस्या छैन। समस्या स्थानीय तहहरूले आफूले के गरेको छ भने उहाँहरूले अलि हतारो गर्नुभयो, संविधान बमोजिम, प्रदेश कानुन बमोजिम बनाउनु पर्छ भन्ने कुराहरू उहाँले हतार हतारमा गर्नुभयो। विधि प्रक्रिया धेरै ठाउँमा पुगेकै छैन। अहिलेलाई पहिलोपटक हो, हामीले त्यसलाई चाहिँ अब हुन दिएका छौँ, होइन। र प्रदेश र स्थानीय तह मिलेर कतिपय ठाउँमा चाहिँ करहरू उठाउनु पर्ने छ। त्यसमा हामीले प्रदेश कानुन बनाइदिएका छौँ। प्रदेश कानुनकै आधारमा रहेर चाहिँ उहाँले कर उठाउने हो। त्यसलाई व्यवस्थापन गर्नलाई उहाँले कार्यविधिहरू बनाउन सक्नुहुन्छ।
यसबारेमा चाहिँ हाम्रो पहिलो प्रदेश समन्वय परिषदको बैठकले पनि निर्णय गरेको हो। अब चाहिँ कार्यान्वयनको तहमा जाँदाखेरि हामीले धेरै कुराहरू चाहिँ विकासको बजेटहरू पनि स्थानीय तहसँग मिलेरै काम गर्ने भनेर धेरै म्याचिङ फन्डहरूको व्यवस्था गरेका छौँ हामीले, होइन।
सङ्घीय सरकारले पनि त्यही कृषिमा योजना बनाउनु खोजेको हुन्छ, पर्यटनमा पनि सङ्घीय सरकारको पनि आँखा, जस्तै यही पोखरा यही फेवा लेकमा त सङ्घीय सरकारले पनि त्यत्तिकै आँखा लगाइरहेको हुन्छ भनेपछि त यो अधिकारको बाँडफाँडमा त योजनाको डुप्लिकेसन हुने कुरा देखि
यो चाहिँ यो बिग्रेको कारण चाहिँ यो प्रदेश सरकार र स्थानीय सरकारको कमजोरीले होइन। सबैले आफ्नो आफ्नो चाहिँ काम गर्न सबै आतुर छन् नि त, होइन, सबैलाई हतारो छ। त्यस कारणले उनीहरूले अब सङ्घले राख्छ कि भनेर आशा गरेर चाहिँ नराख्ने कुरा आउँदैन, उनीहरूले राख्छ। समस्या कहाँनिर भएको हो भनेदेखि सङ्घीय सरकारले सङ्घमा चाहिँ कुन कुन खालको योजनाहरू रहने, कुन कुन खालको आयोजनाहरू रहने, प्रदेशमा कुन कुन खालको आयोजना रहने, स्थानीय तहले कुन कुन खालको कति तहसम्मको आयोजना के अरे सम्पन्न गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने भनेर योजनाहरूको चाहिँ वर्गीकरण गर्नु पर्थ्यो। योजनाहरूको वर्गीकरण गरेपछि त्यही आधारमा चाहिँ बजेटको विनियोजन हुन्थ्यो, त्यही अनुसार योजनाहरू आफूले छनौट गर्थे। त्यो नभएको कारणले गर्दाखेरि यो सालको चाहिँ आर्थिक के अरे वर्षको चाहिँ यो बजेटमा तपाईँले भने जस्तो चाहिँ डुप्लिकेसन ट्रिप्लिकेसन भएको चाहिँ त्यो कारणले हो। त्यस कारणले अब चाँडै हामीले भने छौँ, सायद चाहिँ तपाईँको राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग नबनेर पनि यो समस्या भएको छ।
अझैसम्म पनि गठन हुन सकेन।
यो समस्या चाहिँ सबभन्दा सरकार गठन भएपछि नै गठन गरी नगरी नहुने त्यही काम थियो। त्यस कारण त्यो चाहिँ भएको छैन। मुख्यमन्त्रीले भनेको कुरा त्यही त थियो नि, त्यो चाँडै गठन गरिदेऊ, त्यो चाहिँ गठनको ऐन कानुन बनाएको छ, त्यसलाई कार्यविधि बनाऊ, चाँडै त्यो सचिवालय गठन गर, अन्तर प्रदेश परिषदको चाहिँ तपाईँको नियमावली बनाऊ, ऐन कानुन बनाऊ, त्यसलाई व्यवस्थित गर, त्यसको कार्यालय खोला। यसो भयो भने चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बिचको चाहिँ असमञ्जस कुराहरू धेरै हटेर जान्छ। स्थानीय तह र प्रदेशको चाहिँ बिचको कामहरू चाहिँ धेरै गर्ने कुरा प्रदेशले गर्छ, प्रदेश समन्वय परिषदले गर्छ। स्थानीय प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार बिचको चाहिँ यो समस्याहरू समाधान गर्ने कुरा त प्रदेश अन्तर प्रदेश परिषदले हो नि। हामीले भनेको यही कुरा त हो नि।
तर हजुर पनि केन्द्रीय स्तरमा पहिला मन्त्री पनि भइसक्नु भएको, केन्द्रीय नेता पार्टीमा पनि ठुलो अर्थ राख्नुहुन्छ। अब अहिले धेरै स्थानीय सरकारहरूको पनि आवाज चाहिँ के छ भने, मैले केही महिना अगाडि चाहिँ प्रदेश नम्बर 5 को मुख्यमन्त्रीज्यूसँग पनि यसरी नै कुराकानी गर्न पाएको थिएँ। उहाँले चाहिँ 2 लाख 3 लाखका योजनाहरू पनि योपालिको बजेटमा सङ्घ सरकारले पठाइदियो भन्ने छ। अझै पनि केन्द्रीकृत मानसिकता चाहिँ केन्द्रमा रहेको सरकार अर्थात् जिम्मेवार नेताहरूमा अझै रहेको हो।
त्यो केन्द्रीकृत मानसिकता भन्दाखेरि चाहिँ मैले फेरि आलोचना मात्रै गरेको चाहिँ देखिन्छ, होइन।
तर संविधानमा व्यवस्था त गरियो तर दिन खोजिएको छैन नि।
मैले यो कुरा त धेरैपल्ट भनिसकेको छु। त्यो समस्या के हो भनेदेखि मैले अघि नै भने नि, योजनाहरूको चाहिँ वर्गीकरण नगरेकोले यो समस्या भएको। अहिले चाहिँ अर्थमन्त्रीज्यूसँग चाहिँ हामीले प्रश्न गऱ्यो भने उहाँसँग उत्तर हुन्न। त्यही मैले त सुरुकै चाहिँ जुन दिन उहाँले बजेट भाषण गर्दै गरिसकेको थियो, मैले चाहिँ त्यही बेला यहाँबाट कमेन्ट गरिसकेको थिएँ, यो वास्तवमा चाहिँ सङ्घीय सरकारले चाहिँ एकात्मक बजेट ल्यायो भनेकै हो मैले। त्यो किनभनेदेखि यो सबै धेरै यसका धेरै आधारहरू छन्। उहाँले चित्त दुखाउनु भयो, प्रधानमन्त्रीले चित्त दुखाउनु भयो, चित्त दुखाउनु पर्ने थिएन। उहाँले चाहिँ कामको ढङ्ग नपुर्याएको त साँच्चै हो नि। सङ्घीय शासन प्रणालीको मुताबिक चाहिँ तपाईँको आयोग गठन गरेर त्यो आयोगले चाहिँ तपाईँको जस्तो तपाईँले भन्नुभयो अहिले भर्खरै कृषिमा चाहिँ धेरै डुप्लिकेसन भएको छ, पर्यटनमा पनि डुप्लिकेसन भएको होला, सडकमै डुप्लिकेसन भएको छ। तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो, तपाईँले 2-3 लाखको कुरा गर्नुभयो। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, मैले त हेरेको पनि छैन त्यो के अरे दिक्क लागेर 50,000सम्मको चाहिँ सडकको योजना चाहिँ सङ्घले चाहिँ आफ्नो चाहिँ के अरे बजेटमा हाल्यो भनेर चाहिँ सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री मान्य त्रिलोचन भट्टले भन्नुभएको थियो। यो चाहिँ यो रमिता किन भएको? यो रमिता हुनुको कारण के छ भनेदेखि या त हाम्रो मनस्थिति छैन सङ्घीय शासन प्रणालीलाई सफल पार्ने कुरा, या त चाहिँ हाम्रो चाहिँ समय भएन, या त ढङ्ग पुगेन भन्नु पऱ्यो, होइन।
तर तपाईँकै पार्टी सरकारमा छ फेरि।
समय भएन र ढङ्ग पुगेन भन्नुपर्ने होला। त्यो के हुन्थ्यो भनेदेखि यो सबै कुरा चाहिँ तपाईँको यो अर्थमन्त्रीज्यूले किन चाहिँ तपाईँको चाहिँ 50,000को, 2 लाखको, 1 लाखको बजेट चाहिँ किन के अरे किन सङ्घीय प्रदेशमा चाहिँ के अरे सङ्घीय सरकारले चाहिँ किन राख्यो भनेदेखि योजनाको वर्गीकरण भएन। योजनाको वर्गीकरण नहुने बित्तिकै त्यो बेलासम्म त वडा वडाका चाहिँ कतिपय योजनाहरू पनि सङ्घ सरकारकै लिस्टमा थियो नि त, होइन, नेपाल सरकारकै लिस्टमा थियो। त्यही जे जे चाहिँ साबिक चल्दै आएको थियो त्यसलाई एउटा पोकोमा हालेर चाहिँ त्यो आफ्नो चाहिँ बजेट हालेर अब त्यो चाहिँ सबै व्यवहारिक भयो, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि तिनै ठाउँमा चाहिँ हामीले पनि चाहिँ तपाईँको बजेट हाल्नुपर्ने भयो। अब उसले चाहिँ जुन ढङ्गले चाहिँ के अरे मिनिमाइज गरेर हालेको छ त्यो कारण हुन्छ, उसले उसको कारण कसले गर्छ? अब तलका सबै सडक चाहिँ कार्यालयहरू त अब स्थानीय तहमा आउने भयो। स्थानीय तहले आफ्नो चाहिँ के अरे स्थानीय तहभित्र पालिकाभित्र उसैले गर्ने भयो। उसले सडक शाखाहरू छन् आफ्नै चाहिँ भित्र, स्थानीय यता चाहिँ प्रदेश सरकारसँग पूर्वाधारका कार्यालयहरू हुन्छन् आफ्ना, अनि तपाईँको चाहिँ के अरे प्रदेशभित्रको चाहिँ चल्ने सबै सडकहरू उसले आफैले गर्छ। यो कुराको चाहिँ छिनोफानो नगरेका कारण उदाहरणको लागि म भन्छु, प्रदेशभित्र एउटा जिल्ला र अर्को जिल्ला जोडिने सडकहरू या दुई तिनवटा बहु जिल्लाहरू जोड्ने सडकहरू या चाहिँ एउटा पालिका चाहिँ प्रदेशभित्रको एउटा पालिका र अर्को पालिका जोड्ने सडकहरू सबै सडक के अरे प्रदेश सरकार अन्तर्गत पर्नुपर्छ पर्दैन? वर्गीकरण गर्दाखेरि त्यो प्रदेशको चाहिँ सडक हुनुपर्थ्यो। एउटा पालिकाले चाहिँ एउटा वडा पालिकाभित्र चाहिँ एउटा वडादेखि अर्को वडा या बहुवडा चाहिँ जोड्ने सडकहरू जो थिए त्यो चाहिँ तपाईँको सानो सडक हो। त्यो सानो सडक चाहिँ तपाईँको चाहिँ के अरे स्थानीय तहको हो। मझौलो सडक चाहिँ के अरे प्रदेशको हो। एउटा प्रदेशदेखि अर्को प्रदेश जोड्ने या एउटा सिमाना के अरे अन्तर्राष्ट्रिय सिमाना जोड्ने सडकहरू चाहिँ सबै सङ्घको ठुलो सडक हुन्, यिनीहरू भनेको सङ्घको भनिदिएको भए यो लफडा हुने थिएन। काम यही नगरेको हुनाले।
तर त्यो अझै पनि टुङ्गिन सकेको छैन नि त्यो
अनि कृषिमा पनि तपाईँ यति चाहिँ के अरे हजार यति करोड लगानी भएको या यति चाहिँ तपाईँको यति चाहिँ के अरे सम्म चाहिँ जनतालाई फाइदा पुग्ने आयोजनाहरू, ठुला आयोजना हुन्छ त्यो सङ्घको हुन्छ, मझौलो आयोजनाहरू चाहिँ प्रदेशको हुन्छ, सानो आयोजनाहरू तल्लो स्थानीय तहको हुन्छ भनिदिनु पर्थ्यो नि त। बिजुलीमा चाहिँ कति मेगावाटसम्म, बिजुलीमा चाहिँ भन्नु पऱ्यो उसले 1 मेगावाट हो कि 5 मेगावाट हो कि 10 मेगावाट हो, यति मेगावाटसम्मको सानो आयोजनाहरू चाहिँ सानो आयोजना हुन् त्यो स्थानीय तहले गर्न सक्ने। अब 50सम्म भन्ने हो कि 100सम्म भन्ने हो कि 200सम्म भन्ने हो, त्यो चाहिँ यति यति के अरे मेगावाटसम्म उत्पादन हुने चाहिँ आयोजनाहरू प्रदेशको हो भन्नु पर्थ्यो। त्यो त्यसको चाहिँ दर्ता गर्ने, त्यसको परिचालन गर्ने, त्यसको नियन्त्रण गर्ने, त्यसको स्वामित्व लिने, त्यसबाट प्राप्त हुने रोयल्टी लिने सबै प्रदेशले गर्न सक्थ्यो। यो चाहिँ काम किन नगरेको आजसम्म भने सङ्घीय सरकारले के हेरेर बस्यो? यो सबै नगर्नुको कारणले गर्दाखेरि अब त 5-7 महिनाभित्र त अर्को बजेट बनाउने चाहिँ युग आइसक्छ नि, बेला आइसक्छ नि।
सुरुवात हुन्छ।
त्यो बेलासम्म पनि यो कुरा समाधान भएन भने यो फेरि यो समस्या चाहिँ जारी रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यसो भने चाहिँ यो सङ्घीयताको मोडल चाहिँ माथि नै प्रश्न उठ्न थालिसक्यो नि नेपालमा,
सङ्घीयताको मोडलमाथि प्रश्न उठ्यो होइन। यो चाहिँ कहिले कहिले हाम्रो के भ्रम हुन्छ भनेदेखि सोभियत सङ्घको सोभियत मोडलको कम्युनिस्ट के अरे समाजवाद सकिँदाखेरि हामीले मार्क्सवाद सकियो भन्यो नि, त्यो गलत कुरा थियो।
व्यवहारिक रूपमा त देखिएकै छैन।
त्यो चाहिँ सोभियत सङ्घले सोभियत सङ्घमा लागू गरेको जुन समाजवादको जुन मोडल थियो, त्यो ब्युरोक्रेटिक चाहिँ सोसियलिजमको जुन मोडल थियो त्यो मोडल समाप्त भएको। मार्क्सवाद त सकिएको थिएन, तर मान्छेले संसारभरि मार्क्सवाद सकियो, लेनिनवाद सकियो भनेर हल्ला गरे, कम्युनिजम सकियो भनेर हल्ला गरे। यहाँ हाम्रो पनि त्यही हल्ला हुन खोजिरहेको छ कि सङ्घ सरकारले जुन खाले जुन ढङ्गले काम गर्न चाहिँ ध्यान दिएको छैन या काम गर्ने ढङ्ग पुर्याएको छैन, त्यसले ढङ्ग नपुर्याएको कारणले गर्दाखेरि हाम्रो सङ्घीयताको चाहिँ जो सिद्धान्तमाथि जुन चाहिँ सिद्धान्त, जुन चाहिँ संरचना हामीले यहाँ, जुन चाहिँ प्रणाली हामीले यहाँ अवलम्बन गरेका छौँ, त्यो सफल असफलको चाहिँ के अरे कसीमा दाँजिने त्यसले अवसरै पाएको छैन होइन। त्यस कारणले चाहिँ तपाईँको सङ्घीय सरकारको चाहिँ ढिला सुस्तीले गर्दाखेरि चाहिँ सङ्घीय शासन प्रणालीमाथि प्रश्न उठाउने बेला भएको छैन अहिले।
सरकार मात्रै होइन, यो प्रतिनिधि सभाको
सङ्घीयता एउटा बच्चाको रूपमा जन्माएको छ सबैले, तर त्यो बच्चा चाहिँ बेसहारा बनिएको छ अहिले। समस्या हाम्रो त्यो हो।
अब यो त्यो सँगसँगै प्रदेश सरकारले पनि त स्थानीय सरकारलाई अलिकति अधिकारहरू दिन नखोजेको, जस्तै अब यो जिल्ला स्थित कार्यालयहरू चाहिँ अहिले अब शिक्षाको चाहिँ जिल्ला प्रशासन कार्यालय अन्तर्गत राखियो, तपाईँहरूले पनि
यो हामीले गरेको होइन नि, संविधानले नै चाहिँ यो अधिकार चाहिँ केन्द्रलाई दिएको छ। कार्यालयहरू बाँडफाँड गर्ने, सम्पत्ति बाँडफाँड गर्ने, जनशक्ति बाँडफाँड गर्ने, यो सबै अधिकार चाहिँ केन्द्रलाई दिएको छ। केन्द्रले ढिलो गर्यो भनेको छु मैले, यो चाहिँ 74 साल चैत्र 28 गते गर्नुपर्ने कुरा आजसम्म नगरे हुनाले।
अब यो ढिलोको कुरा फेरि
अनि तपाईँको के हुन्छ भने जिल्लाको अड्डा अदालतहरू चाहिँ स्थानीय तहले चाहिँ कुन कुन स्थानीय तहले लिने, सदरमुकामै भएको स्थानीय तहको चाहिँ कुरा एउटा कुरा सन्दर्भ हुन्छ, त्यसलाई आवश्यक पनि त्यसले लिँदा भइहाल्यो, त्यो पनि त्यसले लिने होइन नि त, सङ्घले चाहिँ के अरे त्यो बाँडिदिने हो।
बाँडिदिनु, पर्यटनको अझ विकास होस् भन्ने हिसाबले चाहिँ रेड लाइट एरियाको कुरा गर्नुभएको थियो नि, त्यसले खुब चर्चा पायो। यो नेपाली समाज संस्कार अनुसार चाहिँ
मैले हाम्रो आम्दानी बढाउनु पऱ्यो, रेलवे खोल्नु पऱ्यो भनेकै छैन। मैले भनेको के मात्रै हो भनेदेखि हाम्रो पोखराको चाहिँ पर्यटनको उद्योग विकास कसरी गर्ने, पोखरामा गण्डकी प्रदेशमा कसरी पर्यटनको विकास गर्ने भन्ने एउटा होटल एसोसिएसनले के अरे होटल सङ्घले आयोजना गरेको एउटा कार्यक्रम थियो होइन। त्यो कार्यक्रममा चाहिँ पोखराको पर्यटन के अरे को विकासको कुरा उठेको थियो। पोखरालाई चाहिँ पर्यटकीय राजधानी भनेर घोषणा गर्नुपर्छ नेपाल सरकारले भन्ने थियो प्रस्ताव। र पोखरामा विकृत रूपमा रहिरहेको चाहिँ केही केही चिजहरू छन्, त्यसलाई पनि व्यवस्थापन गर्नु पऱ्यो भन्ने कुरा निजी क्षेत्रले व्यवसायीले उठाइरहेकै छन् होइन।
प्रसङ्ग चल्दाखेरि
त्यस कारणले समाजमा एउटा विकृतिको रूपमा रहेको प्रोस्टिट्युसन जुन छ, यौन व्यवसाय जुन छ, त्यो यौन व्यवसायलाई पनि व्यवस्था विस्तार व्यवस्थित गर्नुपर्ने बेला आयो। त्यसमा चाहिँ कि त्यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन सक्नु पऱ्यो हामीले, कि प्रतिबन्ध लगाउने एउटा माध्यम छ, कि त्यसलाई चाहिँ अपराधीकरण बेअपराधीकरण भन्छौँ हामी, क्रिमिनलाइजेसन गरेर चाहिँ त्यसलाई चाहिँ त्यसको एक ठाउँ एउटा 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 चाहिँ व्यवस्थापन गर्नु पऱ्यो, कि त्यसलाई चाहिँ रेगुलेसन गर्नु पऱ्यो। रेगुलेसन गर्दाखेरि पनि तपाईँको त्यो विभिन्न तरिकाहरू अपनाउन सकिन्छ। समाजको विकृतिलाई चाहिँ त्यो समाजमा नराख्नलाई, फाल्न नसक्ने तर त्यसलाई समाजलाई शुद्ध राख्नुको लागि त्यसलाई चाहिँ समाजभन्दा अलग्गै ठाउँमा राखेर चाहिँ राख्ने चाहिँ हिप्पी गाउँहरू बनाउने चलन पनि छ, रेड लाइट एरिया खोल्ने चलन पनि छ, दुनियाँमा त्यसो पनि गरेको छ कि त्यसो कुन चाहिँ विधि अपनाउने। तर यो चाहिँ रोग, यो चाहिँ तपाईँको कुही समाजलाई असभ्य समाजतिर डोराइरहेको चाहिँ चिजलाई हामीले सभ्य समृद्ध समाज गण्डकी प्रदेश बनाउने भनेका छौँ। यसको बारेमा छलफल गर्ने बेला चाहिँ भयो सुरु मात्रै के भनेको थिएँ, यहाँ त मुख्यमन्त्रीले रेड लाइट एरिया खोल्ने, त्यहाँ चाहिँ अनि के अरे वेश्यावृत्ति चाहिँ लाई चाहिँ एउटा अनुमति दिने, अनि त्यहाँबाट चाहिँ कर उठाउने, हाम्रो चाहिँ के अरे समृद्धि हासिल गर्ने भनेर लेखिदिए। बुझ्छ के भन्छ के, कुरालाई चाहिँ तपाईँको यति धेरै डिस्टर्ब गर्यो कि समाज चाहिँ भित्रभित्र कुहिसक्यो, यति धेरै पारिवारिक विखण्डन यति डरलाग्दो भइसक्यो यही कारणले होइन। हाम्रो अहिले चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ कोही अमेरिका छन्, कोही कता छन्, कोही चाहिँ युएई छ, कोही चाहिँ तपाईँको मलेसिया छ, परिवारहरू यहाँ छन्। अनि यहाँ चाहिँ तपाईँको के अरे यो यौन व्यवसायी भन्नाले अहिले महिला मात्रै हुन्छ र यौन व्यवसायी पुरुष यौन व्यवसायी छन्, तेस्रो लिङ्गी यौन व्यवसायी छन्। यो सबैलाई कुनै न कुनै रूपमा कि त प्रतिबन्ध लगाउन सक्नु पर्यो, हामीले सबैले आँट गरौँ, प्रतिबन्ध गरौँ, त्यो छलफल गरेर चलाउनु त प्रतिबन्धको ठिक कि या यसलाई चाहिँ अपराधीकरण गरेर यसलाई अझ अलिक कडाइको साथ उस गर्ने कि, या यसलाई चाहिँ कानुनी रूपमा व्यवस्थापन गर्ने कि, या यसलाई चाहिँ कानुनी रूपमा व्यवस्थापन गर्दाखेरि के अरे कुन चाहिँ विधि अपनाउँदाखेरि उपयुक्त हुन्छ, यसलाई व्यवस्थापन गर्नु पर्यो। अहिलेको जस्तो चाहिँ तपाईँको ढोँगी समाज भएर भित्रभित्र कुहिराख्ने, बाहिर बाहिर चाहिँ म चोखो छु भनेर चाहिँ हाँसिरहेर के अर्थ हुन्छ र? कुनै चाहिँ जरुरी छैन।
यो करकै कुरा उठ्दाखेरि पनि अहिले त करको आतङ्क एकदम धेरै भयो भन्ने छ, विशेष गरी अझ स्थानीय सरकारहरूले। तर फेरि सँगसँगै यो प्रदेशको विकासको लागि पनि त स्रोत त जुटाउनु पर्यो। स्रोत जुटाउने कुरामा चाहिँ प्रदेश सरकारले के के गरिरहेछ?
स्रोत चाहिँ हामीलाई स्रोत दिएन भन्दा हुन्छ, हामीलाई हामी आफैले उठाउन पाउने चाहिँ कर भनेको कृषि आयमा कर मात्रै हो।
भनेपछि तपाईँहरू सङ्घ सरकारसँगै डिपेन्ड हुनु पर्यो।
त्यस कारणले कृषिको ठुल्ठुलो चाहिँ फार्म खोल्नुपर्ने छ हामीले आफ्नो आय बढाउनलाई, नत्र भने त्यस कारणले हामीले चाहिँ कृषिमा 10 लाख चाहिँ नेट आम्दानी गऱ्यो भने 1% बुझाउने, त्योभन्दा माथि 20 लाख गऱ्यो भने 2% बढाउने, यस ढङ्गले चाहिँ भनेका छौँ। त अहिले पनि कहीँ पनि उठेको छैन त्यो, त्यस्तो खालको चाहिँ अहिलेसम्म हामीसँग रेकर्ड पनि आइसकेको छैन होइन। बाँकी करहरू त सवारी साधन कर भन्यो, मनोरञ्जन कर भनौँ होइन, पर्यटन शुल्क भनौँ, विज्ञापन कर भनौँ, अनि के अरे तपाईँको प्राकृतिक स्रोत साधनमाथिको चाहिँ रोयल्टी भनौँ, यी सबै कुराहरू चाहिँ नियम बनाउने हामीले, कानुन बनाउने हामीले, मापदण्ड निर्धारण गरिदिने हामीले, दर तोकिदिने हामीले, त्यो उठाउने चाहिँ स्थानीय सरकारले। स्थानीय सरकारले जसले उठाउँछ त्यसले 60% लिने, प्रदेशले चाहिँ तपाईँको 40% लिने, सवारी साधन कर चाहिँ प्रदेशले उठाउने, 40% स्थानीय तहलाई चाहिँ के दिने, 60% आफूले राख्ने। हाम्रो अहिले दुईवटा तहको चाहिँ हामीभन्दा अतिरिक्त उहाँहरूले सम्पत्ति कर लगाउन सक्नुहुने भयो, अरू चाहिँ थुप्रै लगाउन सक्ने हुने भयो नि त होइन। घर जग्गा रजिस्ट्रेसन शुल्क पनि हामी लगाउन सक्छौँ। यो चाहिँ सबै कुराहरू चाहिँ यति मात्रै चाहिँ भनेर चाहिँ सङ्घले कानुन बनायो, त्यो कानुनमा आधारित भएर हामीले चाहिँ प्रदेशले कानुन बनायौँ। प्रदेश कानुनले भनेको कुरा यी हुन्। त्यस कारणले प्रदेशले त आजको दिनसम्म करै पनि लगाएको छैन, किनभने प्रदेशले कर लगायो भन्ने कुरा नै झुटो आरोपको मात्रै हो।
हामी संस्कृति, प्रकृति, त्यस पछाडि अब यो प्राकृतिक स्रोतहरूमा एकदमै धनी छौँ। ठ्याक्कै यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै स्थानीय सरकारलाई पनि बलियो बनाउँदै विकास गर्ने र प्रदेश सरकारको पनि स्रोत बढाउँदै यहाँको विकास गर्नको लागि ठोस ठोस गरिरहेको कामहरू चाहिँ के के छन् अहिले?
सङ्घले के व्यवस्था गर्यो भने प्रदेशको आम्दानीको स्रोत भनेको समानीकरण अनुदान, समपूरक अनुदान होइन, सशर्त अनुदान,
त्यो पनि तपाईँहरूको प्रशासनिक खर्चमा धेरै जाला।
या चाहिँ तपाईँको विशेष अनुदान, यस्तो अनुदान भयो होइन, या आफूले चाहिँ प्राप्त गर्न सक्ने रोयल्टीका कुराहरू भए, या आफूले लिन सक्ने ऋणको कुरा भयो होइन, यो चाहिँ तिम्रो आम्दानी भन्यो। स्थानीय तहलाई भने सङ्घबाट दिने चाहिँ यी अनुदानहरू, साथसाथै प्रदेशबाट पाउने यी खालका अनुदान, यिनै चाहिँ खालका अनुदानहरू हो भनेर भन्यो। र आफूले पनि चाहिँ केही करहरू उठाउन सक्ने, करको दायराहरू उठाउन सक्ने भनेर भनेको छ। त्यस कारणले स्थानीय तहको चाहिँ 3 ठाउँको चाहिँ आम्दानी छ, आफूले गर्न सक्ने आम्दानी आर्जन प्रदेशबाट आउने।
होइन, मैले प्रदेश सरकारले अगाडि बढाएका योजनाको कुरा जान्न चाहेँ।
प्रदेश सरकारले चाहिँ भन्दाखेरि प्रदेश सरकारले यो चाहिँ तपाईँको यसरी बाँड्ने भनेर योजना त बनाउँदैन नि त। प्रदेश सरकारले बनाउने के भन्दाखेरि हाम्रो करको दायराहरू के के हो, दायराहरू पहिचान गर्ने। करको दायराहरू चाहिँ हामीले सबै तोकिसकेका छौँ नि त। करको चाहिँ 72 72 शुल्क चाहिँ यसरी लगाउने, मनोरञ्जन कर चाहिँ के अरे यसरी उठाउने, पर्यटन शुल्क यसरी उठाउने, विज्ञापन शुल्क यसरी उठाउने होइन, यी सबै हामीले कृषि आयमा यसरी उठाउने। यसरी उठाएपछि चाहिँ 60-40% 60% तपाईँले लिने, 40% हामीले लिने। यो चाहिँ अहिलेको हाम्रो प्रबन्ध हो, कानुनी प्रबन्ध हो होइन। आम्दानीको स्रोतमा चाहिँ बाँकी चाहिँ तपाईँको आफूले ऋण पनि लिन सक्छ। सङ्घ सरकारको चाहिँ तपाईँको आन्तरिक ऋण लिँदाखेरि चाहिँ हामीले केन्द्रसँग लिन पनि सक्ने भयौँ, स्थानीय तहले प्रदेशसँग लिन सक्ने भयो, या चाहिँ तपाईँको हामीले विदेशीसँग पनि लिन सक्ने भयौँ। व्यवसायको क्षेत्र धेरै बढाउनु पऱ्यो, करको दायरा धेरै बढाउनु पऱ्यो, करको मात्रा बढाउने होइन क्या।
जस्तै कृषिको लागि त्यस्तो पाइलट एरियाहरू सेलेक्ट भएको छ हाम्रोमा, के के चाहिँ उत्पादन हुन्छ भन्ने हिसाबले
पाइलट एरिया त अब हामीले चाहिँ भनेको छौँ नि त, अब जस्तो कृषिको चाहिँ नमुना चाहिँ कृषिको आयोजनाहरू सञ्चालन गर्ने भनेको छौँ। त्यो हाम्रो चाहिँ अहिले ठाउँ तोकेको छैन क्या, हामी सेलेक्सनको दौरानमा छौँ, कार्यविधि बनाउँदैछौँ।
कहाँ गर्ने त्यो चाहिँ?
अब चाहिँ त्यो तोक्छौँ हामीले होइन। त्यो ठुल्ठुलो पनि आयोजना छ हाम्रो त। चाइनिजहरूसँग मिलेर चाहिँ हामीले 10,000 चाहिँ गाई के अरे पाल्ने फार्म चाहिँ बनाउँदैछौँ हामीले। त्यो भने त्यो त 35 अरबको चाहिँ योजना हो।
जस्तै कहाँ हुनसक्छ त्यो?
त्यहाँबाट हामीलाई थुप्रै थुप्रै रोयल्टी प्राप्त हुन्छ।
लमजुङ, गोर्खा, तनहुँ कहाँ हुनसक्छ?
त्यो अहिले हामी ठाउँ तोकेका छौँ, सम्भवतः त्यो यो हाम्रो जहाँ चाहिँ हामीलाई चाहिँ कमसेकम 4000 रोपनी जग्गा प्राप्त हुन्छ त्यहीँ हुनसक्छ त्यो।
पोखरा।
तर त्यो प्राप्त हुने ठाउँ नै हामीले अहिले देखिरहेको छैनौँ अहिले होइन।
जस्तै पर्यटनको लागि के के गर्दैछ प्रदेश?
त्यस कारणले पर्यटनको त हामीले अब होटलहरू धेरैभन्दा धेरै खोल्ने भनेका छौँ। होटलबाट धेरै खोल्यो भने ठुलो होटलबाट धेरै चाहिँ के अरे रोयल्टी तिर्ने भयो, हाम्रो आम्दानी त्यसै बढ्ने भयो। अनि हामीले ग्रामीण पर्यटनको कुराहरू गरेका छौँ। ग्रामीण पर्यटनको कुराकानी गर्दाखेरि पनि ग्रामीण पर्यटनबाट पनि हामीले केही न केही हामीले शुल्क लिन्छौँ, पर्यटन शुल्कहरू लिन्छौँ होइन। मनोरञ्जनको क्षेत्रहरूलाई हामीले धेरै बढाउने भनेका छौँ, त्यहाँबाटै हामीले चाहिँ शुल्क चाहिँ बढाउने भनेका छौँ। र साहसिक पर्यटनका कतिपय चाहिँ के अरे प्रडक्टहरू छन्, त्यसबाट पनि हामीले चाहिँ के अरे आफ्नो चाहिँ बनाउने भनेका छौँ।
धेरै चाहिँ स्थानीय सरकारहरू त पूर्वाधारको अभाव, कर्मचारीको अभाव, अझै पनि चाहिँ यो ओएनएम सर्वे भएर पनि कर्मचारीको अझै सङ्घीय सरकारले गर्न सकेका छैन। त्यसै जस्तो तपाईँहरूलाई पूर्वाधार र कर्मचारीको अभाव प्रदेश सरकारले पनि त्यो समस्या झेल्नु परेको छ कि के छ?
अब हामीले मुख्यमन्त्रीहरूको अनुभवको साटफेट गर्ने चाहिँ एउटा सभा बैठक बस्यौँ यहाँ, त्यसलाई चाहिँ बेग्लै ढङ्गले प्रोपोगन्डा गरियो होइन। हाम्रो आजसम्मको 7 महिनाको अनुभव के त भनेर हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हाम्रो निष्कर्ष के थियो भने त्यो सरकार सरकार हुँदो रहेनछ होइन, जुन बेलासम्म त्यसले त्यसको मातहतमा आफ्नो कर्मचारी हुँदैन, जुन बेलासम्म त्यसको मातहतमा आफ्नो प्रहरी हुँदैन, जुन बेलासम्म त्यसको मातहतमा आफ्नो चाहिँ काम गर्ने कार्यालयहरू हुँदैनन्, त्यो बेलासम्म बजेट बनाउन पाए पनि पैसा पाए पनि त्यो पैसा कार्यान्वयन गर्ने चाहिँ क्षमता नभइन्जेलसम्म शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, जनतालाई सेवा गर्ने त्यसको चाहिँ ती अङ्गहरू चाहिँ नभइन्जेलसम्म त्यो सरकार सरकार हुँदो रहन्छ। त्यस कारणले सङ्घीय सरकारले चाँडोभन्दा चाँडो प्रहरी ऐन संशोधन गरेर प्रदेश प्रहरीको सङ्गठन खोल्ने चाहिँ बाटो खोलिदिनु पर्यो। शान्ति सुव्यवस्थाको जिम्मा हामीलाई आएको हुनाले कर्मचारी चाँडैभन्दा चाँडै पठाइदिनु पर्यो। हामीले पाउने कार्यालयहरू कुन कुन हुन् त त्यो चाँडोभन्दा चाँडै गरिदिनु पर्यो। हामीले यही भनेका छौँ। यो उहिले गर्नुपर्ने काम आजसम्म गरेको छैन, त्यो गरेको छैन भन्दाखेरि हामीलाई आरोप लाउने गर्छ यहाँ। त्यस कारणले यो काम चाहिँ भएन भने हामीले अहिले भनेको कुराहरू पनि यो पनि बेलामा हुन सक्दैन।
तर यो कता कता कर्मचारी तन्त्रले
यो चाहिँ त्यस कारणले नेपाल सरकारको ध्यान मैले कहाँ आकृष्ट गर्न चाहन्छु भनेदेखि मन्त्रालयले कसरी काम गरिरहेको छ भन्ने कुरा ध्यान दिनु पर्यो।
यो कर्मचारी तन्त्रले चाहिँ अलिकति
प्रधानमन्त्री कार्यालयले विशेष ध्यान दिनुपर्ने चाहिँ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छ नि, त्यो मन्त्री चाहिँ किन चाहिँ के अरे जिल्ला जिल्लामा गएर भाषण गरिराख्नु पर्यो? त्यहीँ बसेर दिनरात नभनिकन चाहिँ कुन प्रदेशलाई कर्मचारी के के चाहिँ भएको छ त्यो आधारमा चाहिँ पठाइदिनु पर्यो। अझ चाहिँ स्थानीय तहमा त कर्मचारी आएकै छैन। स्थानीय तहमा त हिजोदेखि अलिअलि थियो र पो त्यसले काम चलाइराखेको छ र चाहिँ तिनीहरूले चाहिँ अहिले धेरै समस्या परेर भनेको। हामी त शून्यमा थियौँ, शून्यबाट भएको मान्छेलाई अहिलेसम्म कर्मचारी नपठाउँदाखेरि के हालत होला भन्नुहोस् त। बजेट त बनायो त उत्साहको साथ, नीति कार्यक्रम पास गऱ्यौँ उत्साहको साथ, तर नीति कार्यक्रम बजेट कार्यान्वयन गर्ने त कर्मचारी चाहियो, कार्यालय चाहियो, त्यहाँ चाहिँ तलमाथि के पऱ्यो भने तपाईँको चाहिँ शान्ति सुरक्षा चाहियो, पुलिस चाहियो।
तर कार्यान्वयन गर्न
त यो केही नदिने चाहिँ अनि के अरे प्रदेश सरकार चाहिँ के गर्यो भनेर चाहिँ भन्ने कुरा चाहिँ जुन अब जनताले त सोध्ने भयो, तपाईँहरूले सोध्ने भयो, के गर्यो त तिमीले काम भनेर चाहिँ मुख्यमन्त्रीहरूले सोध्ने भयो। मुख्यमन्त्रीहरूले सोद्धाखेरि यही कुरा भन्नुपर्छ, यही कुरा भन्दाखेरि फेरि सङ्घको चाहिँ विरोध गरे जस्तो हुन्छ। किन हाम्रो संविधानले नै के भने हामीलाई चाहिँ अधिकार छैन नि त, कर्मचारी बाँड्ने अधिकार पनि उसलाई, बाँडफाँड गर्ने अधिकार उसलाई छ, सम्पत्ति बाँडफाँड गर्ने अधिकार उसलाई छ, होइन।
तिनै कर्मचारी तन्त्रले चाहिँ यो सङ्घीयतालाई चाहिँ स्वीकार नगरेको भन्ने भन्न जनगुनासो छ स्थानीय सरकार।
कर्मचारीको तर्फबाट असहयोग चाहिँ पर्याप्त छ। हेर्नुहोस्, सबै कर्मचारी त्यस्तो पनि छैन। सङ्घीय सरकारलाई सफल पार्नुपर्छ, सङ्घीय प्रणाली सफल पार्नुपर्छ भन्ने इमान्दार कर्मचारी पनि धेरै छन्। तर ठाम ठाममा बसेका धेरै मान्छेहरू चाहिँ सङ्घीय शासन प्रणाली भन्दा पनि आफ्नो स्वार्थ हेरेर सङ्घमै बस्न पाएको हुन्थ्यो। सङ्घ त अहिलेसम्म भइरहेको सरकार भयो, प्रदेशमा गयो भने के हुन्छ के हुन्छ, स्थानीय तहमा गयो भने के हुन्छ के हुन्छ भन्ने खालको ढङ्गले सहयोगी भावना भएन भन्छु मैले। तर त्यो चाहिँ कर्मचारीलाई किन दोष दिनु? कर्मचारी त सरकारको कर्मचारी नै हो। सरकारले जा भन्यो भने त्यो नगरिकन सुखै पाउँदैन, गर भन्यो भने नगरिकन सुखै पाउँदैन, भन्यो भने जागिर छोड्नु पऱ्यो। यस ढङ्गले चाहिँ के अरे ब्युरोक्रेसीलाई चाहिँ परिचालन चाहिँ सरकारले गरे देखाएको छैन मैले। तर आजको सरकारप्रति मेरो चाहिँ एउटा नम्र निवेदन के छ भने बढी चाहिँ तपाईँको पहल कदमी र क्रियाशीलता हुनु पऱ्यो।
पहल र क्रियाशीलता र ब्युरोक्रेसीलाई जुन ढङ्गले ड्राइभ गर्नुपर्ने हो त्यो ड्राइभ भएको चाहिँ मैले चाहिँ पाएको छैन।
अन्तिममा मुख्यमन्त्रीज्यू, स्थानीय सरकारहरूमा पनि तपाईँहरूकै पार्टीमा धेरै स्थानीय सरकारहरूमा तपाईँहरूकै प्रतिनिधित्व हुनुहुन्छ, प्रदेशमा पनि त्यस्तै छ, सङ्घमा पनि त्यस्तै छ, तर जुन जनताले अपेक्षा गरिरहेको थिए यो तिनवटै सरकारहरूमा त्यो अनुरूपको चाहिँ काम भएन भन्ने असन्तुष्टिहरू चाहिँ एकदम बढिरहेछ नि, यसको समग्र कारण चाहिँ के हो?
यो अब प्रदेश सरकारलाई दोष लाउने ठाउँै ठाउँै छैन भन्छु मैले अहिलेसम्म। अब बल्ल पुलिस आयो, पुलिस आफ्नो माताहतमा आयो भने अनि शान्ति सुरक्षा दियो, मैले भन्नु खोजेको किनभने हाम्रो अपेक्षा धेरै छ क्या।
होइन, यो समग्रता देशकै कुराहरू। हजुर,
चट मगनी पट बिहा भयो जस्तो चाहिँ के होस् भन्ने चाहना छ हाम्रो, त्यो कहाँ हुन्छ राज्य? भर्खर भर्खर पहिलोपटक चाहिँ सञ्चालन भएको छ। स्थानीय तह चाहिँ तहको चाहिँ सरकार स्थानीय तहको निर्वाचन भएको 18 महिना भइसक्यो, सरकार बनेको 18 महिना भइसक्यो। 18 महिनासम्म न हामीले चाहिँ तिनीहरूलाई चाहिँ अघिल्लो पटक त हामीले बजेटै दिएनौँ, यो बल्ल बल्ल बजेट दियौँ होइन। पहिलो वर्ष त चाहिँ के अरे थोरै थोरैमा चलायो नि त उनीहरूले, दोस्रो आजको दिन चाहिँ हामीले कर्मचारी पठाउन सकेका छैनौँ, तिनले गर्छ के? अनि हाम्रो त हालत भइहाल्यो, हामीले जिरोबाट सुरु गरेको। त्यस कारणले अब मान्छेले भन्दाखेरि चाहिँ तिनै तहमा चाहिँ कम्युनिस्टहरूको सरकार छ, यसले दन्दनाएर गर्नु पर्थ्यो। कम्युनिस्टप्रतिको सद्भावका कारणले, कम्युनिस्टप्रतिको विश्वासका कारणले यो कुरा उठिरहेछ। तर हामीले जति चाँडै सक्नुपर्ने हो, जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने हो, त्यो रफ्तारमा नभएको चाहिँ साँचो कुरा हो। किनभने विभिन्न परिस्थिति होला, पछाडिको परिस्थितिको कुरा छोडिदिनुहोस् न, काम त जनताले चाहेको जस्तो चाहिँ नभएको त साँचो हो नि। तर अब यसबाट कुरा पाठ सिकेर हामीले तिनै तहको सरकारमा चाहिँ कम्युनिस्टको चाहिँ यस्तो बहुमतको सरकार भएको बेलामा जनताले विकासको कुरा या चाहिँ शान्ति सुरक्षाको कुरा या चाहिँ तपाईँको सेवा पाउने कुरामा चाहिँ कुनै कमी हुनु हुँदैन, हिजोभन्दा धेरै राम्रो हुनु पर्यो भन्ने कुरामा चाहिँ हाम्रो दुई मत छैन। अब हामी सबै त्यसरी लाग्नुपर्छ, हामी त्यस ढङ्गले त्यस दिशामा चाहिँ हामी उन्मुख छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गऱ्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।